साथीहरू नमस्ते, गुड मर्निङ। आज चाहिँ म एउटा एक्लो जङ्गलमा आइपुगेको छु। एक्लो भन्दा नि अलि एकान्त जङ्गलमा, किन भन्दाखेरि हिजो राति अलिकति राम्रै पानी परेको हुनाले, हाम्रो क्षेत्रतिर अलि ठुलै पानी परेको हुनाले यो सिजनमा चाहिँ च्याउ टिप्ने सिजन चलिरहेको छ। अनि च्याउ खोज्दै खोज्दै म चाहिँ एउटा स्थानमा आइपुगेको छु जहाँ मैले 2 वर्ष अगाडि चाहिँ भस्मै फाँडेर यसरी आगो लाएर चाहिँ मैले यहाँनिर तपाईँको चिराइतो प्लस अलैँची रोपेको थिएँ 2 वर्ष अगाडि। अहिले चाहिँ ठ्याक्कै म चिराइतो भएको स्थानमा छु। यहाँ अघि यो मुढामा च्याउहरू पनि टन्नै थियो, च्याउ स्याउ टिपेर चाहिँ यता झोलामा, यहाँ झोलामा हालिसकेको अवस्था छ। त्यो च्याउ चाहिँ मैले टिपेर हालिसकेँ, त्यो भिडियो बनाउन पाइनँ मैले। तर मलाई यहाँ आएपछि एउटा विचार आयो भन्दाखेरि तपाईँहरूलाई चाहिँ यहाँ मैले अगाडि 2 वर्ष अगाडि चिराइतो रोपेको चाहिँ देखाउँ भन्ने एउटा भित्री मनबाट लागेको हुनाले तपाईँहरूलाई एउटा हौसला पनि हुन्छ होइन। यस्तो ठाउँमा चाहिँ यो हाम्रो नेपालमा यस्तो जग्गाहरू त टन्नै छ, यो जग्गाहरूमा चाहिँ सदुपयोग चाहिँ कसरी गर्न सकिन्छ यो जग्गालाई भन्ने एउटा सानो उत्साह हौसला पनि हुन्छ भनेर मैले यो भिडियो बनाएको छु। यहाँ अहिले चाहिँ म ठ्याक्कै चिराइतो मात्रै भएको अवस्थामा स्थानमा आइपुगेको अवस्था हुनाले तपाईँहरूले यो चाहिँ चिराइटोको मात्रै देखाउँछु, भएछ भने म अलैँची पनि कस्तो भयो त्यसको पनि म अवस्था देखाउँछु है त। अहिले चिराइतो चाहिँ एकदमै राम्रो छ, 2 वर्ष पुगिसकेको हो यो चिराइटोहरू चाहिँ है। यसरी फाँडेर रोपेकोमा मजाले बाक्लै उम्रेको अवस्था छ। तपाईँहरूलाई म अझै जुम गरेर देखाउँछु, मजाले अझै यसरी उम्रेको अवस्था छ। यो माथि 2 वर्ष पुगेको, अब यिनीहरूलाई चट्ट अर्को वर्ष मङ्सिर पुसमा चाहिँ उखेल्ने बेला हुन्छ। एकदमै राम्रो छ। यो मैले गरेको दुःख चाहिँ खेर नजाला भन्ने सङ्केत देखिरहेको छ अवस्था छ। जे जस्तो भए पनि, जति भए पनि, जति भएको छ एकदम राम्रो छ। यो चाहिँ अब भाउ कति हुन्छ त्यो थाहा छैन है। अब तपाईँको अर्को वर्ष चट्ट उखेलेर गर्ने हाम्रो योजना छ है त। यसरी धेरै क्षेत्रमा यो एउटा कसरी मैले यो चाहिँ तपाईँको कसरी लगाएको छु भने हुने हुने स्थानमा मात्रै सरेको हुनाले ठ्याक्कै यो एउटा प्लटमा आएको छु म। यो प्लटमा चाहिँ एकदमै राम्रो देखिन्छ होइन, मजाले उम्रेको छ, उम्रेकोहरू पनि बढेको छ होइन, अलि बाक्लै उम्रेको छ। अब यिनीहरू 2 वर्षपछि तपाईँको उखेल्ने बेला हुन्छ। अब त्यसमा सबै 100% नै त तपाईँको नहोला है, अनि त्यसमा म्याक्सिमम् चाहिँ 2 वर्षपछि उखेल्ने बेला हुन्छ। यसरी मजाले डुकु आइहरी माथि पुगेको छ। यो 2 वर्षमा चिराइटोको 2 वर्षमा हुने अवस्था पनि यही नै हो होइन। अब यो चाहिँ 2 वर्षपछि हामीले ठ्याक्कै उखेल्छौँ यसलाई। यसरी मजाले उम्रेको छ। अब यहाँ नहुँदा पनि तपाईँको 1-2 मन त आउला है। यो मेरो एरियामा जम्मा 25 रोपनी एरिया, त्यसमा मैले टोटल लगभग 8-10 रोपनी चाहिँ मैले रोपेको छु। यसरी मजाले उम्रेको छ है त। यो उम्रेको चाहिँ हेर्दाखेरि एक खालको गर्ने मान्छेलाई आनन्द हुँदो रहेछ। यो चाहिँ मैले आज आएर फिल गर्न पाएको छु। यो पोहोर हामीले यसरी फाँडे पनि थियौँ, तर मैले एउटा अनुभव चाहिँ के गरेँ भने तपाईँको चिराइटोलाई छरेर छाड्ने होइन, यसलाई जति सेयर गरेर जति फाँड्यो त्यति मजाले आउने रहेछ। मैले एक दुई स्थानमा चाहिँ उम्रेको ठाउँमा पनि मैले फाँडेको थिइनँ, कस्तो हुन्छ भनेर त्यो एउटा मेरो परीक्षण पनि थियो होइन, नफाँड्दा पनि हुन्छ कि भन्ने एउटा परीक्षण थियो। तर नफाँडेको ठाउँमा यसरी बढ्ने हुर्कने चाहिँ छैन। यसरी मजाले फाँडेको ठाउँमा अलि माटो भएको स्थानमा त यसरी मजाले आउने रहेछ, यस्तो हुने रहेछ है त साथीहरू। ठिक छ एकदम। लगेछ अहिले चाहिँ हामी ठ्याक्कै च्याउ भएको मुढामा आइपुग्यौँ। एउटा मुढामा अघि तल टिपेर फेरि अहिले आउँदा आउँदै बाटोमा यस्तो अवस्था देखियो। यहाँ यसरी उम्रेको छ, यहाँ तल पनि रहेछ। म जुम गरेर देखाउँछु तपाईँहरूलाई, अहिले मजाले देखिरहेको छैन। यहाँ पनि छ है, त्यस पछाडि यहाँ पनि छ एक दुईवटा। अनि यहाँ तल हल्का मजाले देखाउन सकिरहेको छैन है। यहाँ पनि च्याउ यसरी उम्रेको छ। अब म यसलाई चट्ट टिपेर झोलामा हाल्ने काम गर्छु है त। चट्ट अब च्याउ टिपौँ है त साथीहरू।